मैले गरेको मिहिनेत त्यत्तिकै तुइएर पो जाने हो कि सक्सेस नहुने पो हो कि। आफूले माया गर्ने मान्छेलाई मायाले बोलाउँ भन्ने त हुन्छ नि त। मेरो माया गर्ने मान्छे नै हुनुहुँदैन अहिलेसम्म। अब हुनुभयो भने म माया भन्ने छु होला। म चाहिँ के सोचिरहेको थिएँ, अलिकति बेहुली नै भएर आउँ अथवा ड्रेसमा भन्ने नै सोचिरहेको थिएँ। तीव्र इच्छा भएको, चाहना भएको कुरा अब हुँदैछ। कस्तो भारी प्रश्न है यो त, कस्तो म उत्तर दिने कस्तो अप्ठ्यारो लाग्यो मलाई। रिसाएको बाउ देख्दा पनि रमाइलो लाग्छ होइन। हजुर, दुईवटा कुरा मैले एकैचोटि म्यानेज गर्नु सक्दिनँ।
What a जन्ते बाख्रो।
फाइनली गरिमाजी आज एकदम बिहानै पशुपति दर्शन पनि गर्नुभयो, आशीर्वाद पनि लिनुभयो, प्रिमियर पनि सक्सेस भयो, कस्तो भइरहेछ?
खुसी लागिरहेछ, हामीले गर्ने काम गरेका छौँ। अब बाँकी हजुरहरूको हातमा, दर्शकहरूको हातमा र भगवान्को हातमा।
भगवान्कै हातमा छोडिदिनु भयो।
हजुर,
मर्निङ यो आइडिया कसको थियो? नर्मली अब प्रिमियरमा हिरोइनहरू बिहान गएर त्यो पशुपति दर्शन अलिकति मलाई पनि अचम्म लागेको थियो, के छ यो अलिक खुलाउनु न यो अझै।
यो एकदम तीव्र इच्छा भएको, चाहना भएको कुरा अब हुँदैछ। यो कुरा अब कसरी लिनुहुन्छ होला हजुरहरूले, अथवा मैले गरेको मेहनत त्यहाँ देखिन्छ कि देखिँदैन स्क्रिनमा, किनभने मैले पनि फिल्म हेरेको थिइनँ कि। अनि त्यो गर्दाखेरि चाहिँ ल के होला, कस्तो रेस्पोन्स पाउँछु मैले, अथवा मैले गरेको मेहनत त्यत्तिकै तुइएर पो जाने हो कि सक्सेस नहुने पो हो कि, दर्शकहरूले मन पराइदिनुहुन्न कि भन्ने थियो। तर खुसी छु।
जस्तो कि फिल्ममा तपाईँको जुन टोन छ नि, भन्न मिल्ला नमिल्ला,
हजुर, त्यस्तै टोनहरू छ। हजुर,
त्यस्तै टोनहरू छ होइन, माया लाग्दो टोनहरू भनौँ न, जुन चाहिँ अहिलेको भाषामा निम्बा निमी भनिन्छ नि, उहाँहरूले युज गर्ने वर्ड होइन, फोनमा नर्मली बोल्दाखेरि त्यो खालको ल्याङ्ग्वेज युज गरेर कहिले आफ्नो लभरसँग कुरा गर्नुभएको छ फोनमा?
त्यो एउटा फेज हुँदो रहेछ जीवनमा, त्यस्तो धेरैजना बोल्नुहुन्छ होला जस्तो लाग्छ क्या।
एकदम पुलपुल्याएर के?
हो, अब आफूले माया गर्ने मान्छेलाई मायाले बोलाउँ भन्ने त हुन्छ नि त। सो यो म मात्रै होइन कि यो धेरै पात्रहरूले बोल्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि बोल्नु भएको छ?
सायद त्यतै अब मैले आफ्नो साथीभाइहरू बोलेको सुनेर मैले त्यो क्यारेक्टरलाई आफ्नोमा बनाएँ होला जस्तो लाग्छ।
सो तपाईँले आफूले माया गर्ने मान्छेलाई चाहिँ के भनेर बोलाउनुहुन्थ्यो, के छ निकनेम?
त्यस्तो छ, मेरो माया गर्ने मान्छे नै हुनुहुँदैन अहिलेसम्म। अब हुनुभयो भने म माया भन्ने छु होला, अथवा उहाँको नाम जसरी मैले यहाँ नाम मायाले बोलाएको छु त्यसै गरी मायाले नाम बोलाउने छु होला।
जस्तो कि फिल्ममा अब ट्रेलरमै पनि देखिन्छ, गीतहरूमै पनि अब दुईतिरको प्रेममा जस्तो देखिन्छ होइन, कहीँ कतै कन्फ्युजन पनि होला होइन। रियल लाइफमा त्यस्तो कहिले भएको छ, दुईजनाको बिचमा ट्र्यापमा परेको छ, यो रोज्नु कि त्यो रोज्नु, त्यो खालको कन्फ्युजन लाइफमा कहिले भएको छ तपाईँलाई?
मेरो त त्यस्तो पर्टिकुलर भएको छैन, किनभने मेरो त कि मायालाई रोजौँ कि कामलाई रोजौँ भन्ने नै हुन्छ अहिलेसम्म। दुईजना व्यक्तिसम्म म पुगेकै छैन, त्यस्तो राम्रो पनि छैन म म्यानेजमेन्टको लागि। अनि अब मेरो साथीभाइहरूमा मैले त्यो देखेको कारणले गर्दाखेरि यो कुरा चाहिँ दर्शकहरूलाई छुन्छ होला, अथवा यो क्यारेक्टर चाहिँ यस्तो समाजमा देखिरहनु भएको हुन्छ होला, त्यही भएर यस्तो गर्दाखेरि लाइक हुन्छ नि यो कन्फ्युजनवाला फेज, यता ठिक हो कि उता ठिक हो, अब उसले पनि माया गर्छु भन्छ, उसले पनि माया गर्छु भन्छ, को हो त मेरो लागि सही भन्ने त्यो कन्फ्युजन चाहिँ हुन्छ होला।
त्यो खालको दोधारपन आएको छ कि छैन जिन्दगीमा अहिलेसम्म?
मेरो जिन्दगीमा त आएको छैन, आयो भने म ठ्याक्क भन्ने नै छु।
ओके, आजको यो लुकमा जाउँ होइन, एकदम डिफ्रेन्ट लुक, गरिमाजीको एकदम डिफ्रेन्ट लुक होइन, परी जस्तो नै देखिनु भएको छ।
हजुर
आई थिङ्क आँखामा पनि तपाईँले लगाउनु भएको छ केही, एकदम चाम भइरहेछ, के छ यो लुकलाई लिएर के भन्नु न त आजको?
हजुर हजुर, म मेरो टिमलाई thank you भन्न चाहन्छु। Makeup with Sam, hair by Yojana, योजनाले hair design गर्नुभएको छ, प्लस मेरो ड्रेस चाहिँ मनिष राईले डिजाइन गर्नुभएको छ। अनि लास्ट मोमेन्टमा मनिषजीले मलाई यसरी बचाइदिनु भयो, I'm so happy होइन। मेरो ड्रेसमा अलिकति इस्यु आएको कारणले गर्दाखेरि म ल प्रिमियरमा नआउने कि भन्ने सिचुएसनमा सुद्धा पुगिसकेको थिएँ, र अन्तिम मोमेन्टमा उहाँहरूले मलाई इमर्जेन्सी पठाओ गरिदिएर मैले फाइनल यो ड्रेस लगाएर आउन पाएको छु। जुन म चाहिँ के सोचिरहेको थिएँ, अलिकति बेहुली नै भएर आउँ अथवा ड्रेसमा भन्ने नै सोचिरहेको थिएँ, तर प्रिपेरेसन थोरै अब टिम मेरो फेरि इक्जाम भयो, इक्जामपछि इन्टरभ्युजहरू भयो, म आफै पनि त्यो ड्रेसमा म लागि पर्नु पाएन र त्यसले गर्दा अलिकति फिटिङ्सहरूमा प्रब्लम आइपऱ्यो।
एउटै ड्रेसमा नि बेहुली नै देखिनु भएको छ।
Thank you.
पहिलो प्रिमियरमा आउन पनि अलिकति समय मिलेन भन्दै हुनुहुन्थ्यो। आफ्नो पहिलो प्रिमियरमा आउन त एक्साइटेड हुनुपर्ने तपाईँलाई चाहिँ किन यस्तो भयो टाइम मिलेन भनेर?
टाइम नमिलेको होइन, परिस्थिति मिलेन। अब मैले पहिलो प्रिमियरलाई मैले यो लेभलमा राखेको छु कि म आफूले आफूलाई प्रिपेयरै नगरिकन आउन पनि सकिनँ, र म चाहिँ सकभर आएँ नि त, मलाई नआउने चाहना नभएको होइन, यहाँ नआउने चाहना भएको होइन, मलाई आउनु थियो। र मैले दाइहरूलाई के भनेको थिएँ, फिल्म त म हेरि नै हाल्छु, तर म हजुरहरूसँग साक्षात्कार यसरी बोल्ने, इन्टरभ्यू दिने कुरासम्म चाहिँ म आइपुग्छु, केही न केही म्यानेज गरेर म आइपुग्छु भनेको, नत्र म नआउने चाहना हुन्थ्यो भने त म म्यानेजै गरिदिन्थेँ होला, चुपुक्क घरमा बस्थेँ होला।
जस्तो
अब जस्तो कि अहिलेसम्म तपाईँ साइड रोलमा खेल्नु भएको थियो नि, त्यति धेरै मेन फोकस भएर खेल्नु भएको थियो, तर आज पहिलोचोटि पर्दामा चाहिँ आउनुभएको छ मेन रोल भएर होइन, कस्तो पाउनुभयो? आफूले आफैलाई हेर्दाखेरि केही कुराहरू सुधार्नुपर्ने जस्तो देख्नुभयो कि भएन? पर्दामा हेर्दा कस्तो पाउनुभयो त आफैलाई? अहिले पुरा फिल्म धान्नु भएको छ नि त, योभन्दा अगाडि त अरूको सहायताले आउनुहुन्थ्यो, अहिले आफैले फिल्म धान्नु पर्दा चाहिँ कस्तो लाग्ने रहेछ त आफूलाई हेर्दाखेरि?
अब कस्तो भारी प्रश्न है यो त, कस्तो म उत्तर दिने कस्तो अप्ठ्यारो लाग्यो मलाई। मैले पात्रहरू नै निभाइरहेको थिएँ, अब रोल कुनै पनि सानो ठुलो हुँदैन, मात्र त्यही हो कि स्क्रिन टाइम अलिकति बढी र काम बढी देखाउन पाउने भन्ने हो। र मलाई जे लाग्छ मैले आगामी प्रोजेक्ट अगाडिका प्रोजेक्टहरूभन्दा पनि अहिले चाहिँ अलिकति बढी काम देखाउने ठाउँ पाएको छु र थोरै वर्कआउट गर्ने क्यारेक्टर पनि पाएको छु। मैले धेरै कुराहरू आफ्नो लवचहरू आफ्नो रुँदाखेरिको त्यो हुन्छ नि एकदम सरल केटी भएको हुनाले मैले कुनै कुनै कुराहरू चाहिँ आफ्नो क्यारेक्टरमा मैले राख्न खोजेको छु कि, अनि त्यो कुराहरूले चाहिँ मलाई यो काम चाहिँ राम्रै भयो होला जस्तो लाग्छ। प्लस अब आफ्नो काम चाहिँ फेरि त्यस्तो 100% कसैलाई पनि लाग्दैन, यो हेर्दाखेरि मैले यो ठाउँमा यो गर्नुपर्ने रहेछ, यो ठाउँमा यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ, किनभने म त्यति धेरै स्क्रिनसम्म आफूलाई फ्यामिलियर बनाइसकेको छैन नि त। अनि यसको ठाउँमा यो गर्नुपर्ने अथवा यसमा अझै यो सुहाउँथ्यो कि भन्ने कुराहरू चाहिँ मलाई भइ नै राख्छ।
अब जस्तो कि सौगात दाईसँगको काम गर्दाखेरिको अनुभव कस्तो रह्यो होइन? उहाँ त अलिकति लेजेन्ड्री नै मानिनुहुन्छ यो नेपाली फिल्म इन्डस्ट्रीमा, उहाँसँगको काम गर्दाको अनुभव कस्तो रह्यो? अब तपाईँको पनि पहिलो फिल्म होइन, यस्तो लेजेन्ड्री एक्टरसँग काम गर्न पाउनु भएको छ, कस्तो लाग्यो त सौगात दाईसँगको तपाईँले सहकार्य चाहिँ?
म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु उहाँसँग काम गर्नु पाएँ। मैले उहाँसँग काम गरेर मैले काम मात्रै गर्नु पाइनँ, मैले धेरै कुराहरू सिक्नु पनि पाएँ। त्यही भएर मलाई यो टिम जन्ते बाख्रो टिम, हाम्रो सीमा सुनवार दाई, हाम्रो प्रड्युसर सन्तोष गौतम दाई, प्रदीप भारद्वाज दाई, सबैजना टिम जसले मलाई यो प्रोजेक्टमा मलाई अनुबन्धित गराउनु भयो र यस्तो राम्रो प्रोजेक्ट मलाई दिनुभयो, उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु। सुटिङ सेटमा काम गर्दाखेरि सौगात सर धेरै रमाइलो हुनुहुन्थ्यो, हामीले रमाइलो गरी गरी काम गऱ्यौँ। उहाँ आफ्नो क्यारेक्टरमा यस्तो मजाले डुबिसक्नु भएको थियो कि त्यो सम्झना कमलवाला बोन्डिङ हाम्रो भइसकेको थियो। प्लस त्यस्तै गरी हाम्रो आसिफ दाईसँग पनि एकदम राम्रो बोन्डिङ थियो, रमाइलो भयो सुटिङ।
अब जस्तो कि पहिलो फिल्मको लागि चाहिँ
हजुर,
तपाईँले होइन किन लभ स्टोरी नै रोज्नुभयो कि अरू अरू जेनराको फिल्महरू पनि पाउनुहुन्थ्यो होला होइन, किन लभ स्टोरी नै रोज्नुभयो, अलिकति रोमान्टिक फिल्महरू रोज्नुभयो तपाईँले?
अब यो लभ स्टोरी मात्रै पनि भन्नु मिल्दैन जस्तो लाग्छ मलाई। जति मेरो फिल्मको नलेज छ यसलाई चाहिँ अलिकति रोमकम नै भन्छ होला, यसलाई कमेडी जनरा पनि भएको भएर
अलिकति धेरै चाहिँ अलिकति लभ स्टोरी र रोमान्टिक कुराहरू चाहिँ देखाइरहेको छ नि त फिल्ममा त।
हो र। अब त्यो हजुरले सायद रोमान्टिक कुरालाई बढी फोकस गर्नुभयो होला होइन, तर हामीले चाहिँ सकभर रोमान्टिक भन्दा कमेडीलाई बढी राख्न खोजेको छौँ। हाम्रो क्यारेक्टर्सहरू, कमिक क्यारेक्टर्सहरू कति धेरै हुनुहुन्छ हेर्नु न। अब लभ त जम्मा 3 पात्रको बिचमा छ नि त, तर रमाइलो गर्ने, रमाइलो माहौल बनाउने हाम्रो रोशन बाबु हुनुहुन्छ, हाम्रो पाणे कान्छा हुनुहुन्छ, हाम्रो बुवा नै एकदम रमाइलो हुनुहुन्छ। अब खालि रिसाएको रिसाइ गर्दाखेरि त्यस्तो रिसाएको बाउ देख्दा पनि रमाइलो लाग्छ होइन। सो रमाइलो रमाइलो पात्रहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई त।
अब जस्तो फिल्ममा त एकदमै रिसाउनु भएको छ, त्यो उसमा चाहिँ आफ्नो बाबालाई नै धकेलिदिनु भएको छ, रियल लाइफमा चाहिँ त्यस्तो हुन्छ नि रिसाउने हुन्छ नि, फ्यामिलीको कारणले गर्दा रिसाउने त्यस्तो केही भएको छ कि छैन?
छैन, अब अलिअलि आफ्नो परिवार एउटै ठाउँमा सुतेपछि गोडा त लागि नै हाल्छ। कहिलेकाहीँ यो कुरामा यस्तो गरौँ, यो कुरामा यस्तो गरौँ भन्ने राम्रो डिस्कसन त हुन्छ, तर त्यस्तो धकेल्नेवाला चाहिँ हुँदैन।
गरिमाजी, अघि मैले बेहुली जस्तो देखिनु भएको छ त भनिसकेँ, बेहुली चाहिँ खोइ जन्ते बाख्रो कहिले खुवाउने तपाईँको चाहिँ?
हजुर हजुर। खोइ सौगात सर र आसिफ त यतैतिर हुनुहुन्छ होला सँगै।
तपाईँको रियल लाइफको जन्ते बाख्रो
ए हजुर हजुर, त्यो चाहिँ अहिलेसम्म मैले त्यस्तो सोचिसकेकै छैन, किनभने म भर्खर त फिल्महरू गर्दैछु।
किन सोच्ने बेला भएको छैन र?
हजुर, रोज्ने बेला अलि भएको छैन र रोज्ने मान्छे सायद आउनुभएको पनि छैन होला।
के कुराले रोकिरहेछ तपाईँलाई अहिले रोज्ने बेला?
अहिले अब कामले नै रोकिरहेछ भनौँ, किनभने म काममा नै बढी बिजी छु र आफूले आफूलाई अझै यो काममा निखार्दै जाउँ भन्ने छ। त्यही भएर अहिले नै म यता जन्ते बाख्रोतिर चाहिँ नलागौँ भन्ने छ।
ए भनेपछि अहिले त्यस्तो सोच छैन।
हजुर, दुईवटा कुरा मैले एकैचोटि म्यानेज गर्नु सक्दिनँ।
केही छ? मेरो सक्यो।
ओके, सो अडियन्सलाई के भन्नुहुन्छ अन्तिममा भनिदिनु न त।
सबैजना दर्शकहरूलाई नमस्ते। हामीले एकदम धेरै मिहिनेत गरेको हाम्रो काम जन्ते बाख्रो यही शुक्रबारदेखिबाट रिलिज हुँदैछ। आशा गर्छु हजुरहरूले फिल्म हेर्नुहुनेछ, पक्कै पनि मनपर्नेछ। कस्तो लाग्छ एकदम अनेस्ट भएर मलाई प्रतिक्रिया दिनुहोला। Thank you.
हस्, thank you so much हजुरलाई समयको लागि।
आज हामीले प्रिमियरमा तपाईँहरूलाई सो देखायौँ। जेठ 23 गतेदेखि यो सम्पूर्ण दर्शकहरूको हुँदैछ, त्यसका लागि यहाँहरूको साथ सहयोग सपोर्ट चाहिन्छ भनेर अनुरोध गरेँ। यो म भनौँ कि दाइले भन्नुहुन्छ कि
मलाई पनि बोलाए, सरी। होइन होइन।
यो यस्तो हुँदो रहेछ, जब टिम राम्रो भइदिन्छ नि, टिम राम्रो भएपछि सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ। अहिले हामीले धेरै कन्टेन्ट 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 भनेर जोड गरिरहेको छौँ चलचित्रहरूमा। कहिलेकाहीँ कन्टेन्टको बिचमा स्वस्थ मनोरञ्जन, पारिवारिक फिल्म जो सबैले हेर्न मिल्छ, बच्चादेखि बुढासम्म हलमा 2 घन्टा आउँदाखेरि मनोरञ्जन, भरपुर मनोरञ्जन लिएर बाहिर निस्किन पाउन्, खुसी भएर बाहिर निस्किन पाउन् भन्ने यो प्रयास हो। यहाँहरू सबैलाई धन्यवाद छ। अब 2 घन्टाको फिल्मभित्रका चरित्रहरू त सकिए हो। अब जन्ते बाख्रो 2 भनौँ भने चाहिँ फेरि छनौटको समस्या हुन सक्ला। हरि वास्तविक हरि चाहिँ सुध्रिएर आयो भने त्यो पनि सोचौँला। अब एक किसिमले बिहे भइ पनि सकेको छ, छोरीको हुँदा खाँदाको बिहे बिगार्नु पनि भएन। छोरीको रुचि नै अहिलेको समयमा छोरीको रुचिको विषय ठुलो कुरा हो, त्यो हुनाले छोरीले जसलाई मन पराउँछ बाउको रुचि पनि त्यही हो।
यता छोरीको चाहना बुझौँ न, जस्तै हली भनेर हुन्छ नि, एकदम कन्फ्युजन पनि थियो होइन, दुईजना हली हुनुहुन्छ भन्नु पर्यो होइन, यता सौगातजी पनि हली नै हुनुहुन्छ, यता उहाँ पनि हली नै। तपाईँलाई चाहिँ हुन्छ नि रियल लाइफमा त्यस्तो दोधार कहिले भएको छ कि छैन हलीहरू बिचमा?
मलाई त रियल लाइफमा ए त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो कन्फ्युजन कहाँ हुन्छ र?
त्यस्तो दोधार रियल लाइफमा भएको छ कि छैन?
अब त्यो यो त अब फिल्मको कन्टेन्टको लागि राम्रो कन्टेन्ट भयो, तर त्यस्तो रियलमा त हुँदैन।
हलको ढोका त्यहाँ चाहिँ यो इन्टरभ्यू यहाँ भइरहेको छ, निस्किनै पाएको छैन म।
के पाउनु भएको छैन यस्तो गफ गफ गर्नलाई?
ठ्याक्क छ। अहिले गफ गफ सुन्नै पाएको छैन मैले अहिले।
मुभी नै इन्जोय गरिरहनु भएको थियो।
म त आफै इन्जोय गरिरहेको थिएँ, रमाइरहेको थिएँ।
यता सौगातजीलाई जस्तै कस्तो कम्प्लिमेन्ट पाइरहनु भएको छ आज छेउछाउमा? क्यामेरातिरै हेरेर भनिदिनु ल हजुर सौगातजीको।
हस्।
अब यहाँ सबैजना जसले जसले हेर्न आउनुभएको छ उहाँले त अब राम्रो होइन, आजको दिन सबैले राम्रो भन्नुभएको छ। अब विशेष त अब शुक्रबारदेखि नै थाहा हुन्छ, दर्शकहरूको प्रतिक्रिया थाहा हुन्छ। यहाँ त अब आज सबैलाई इन्भाइट गरिएको छ, सबैले अब राम्रै भन्नुभएको छ।
यता हजुरले पनि भनिदिनु पऱ्यो समापिका हजुरले थोरै आजको एक्सपिरियन्स यो प्रिमियर सोमा के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
ए अब म त कस्तो होइन यहाँ आउँछ ए म त निकै खुसी छु। एक त यति धेरैजना आइदिनु भयो, हेरिदिनु भयो, अनि आफूले पनि आफूलाई पर्दामा हेर्दाखेरि अलि फरक र अलि रमाइलो, फेरि त्यो फिल्म हाम्रो एकदमै रमाइलो कमेडी खालको भएको हुनाले त्यो कथामा बग्दै जाँदाखेरि म कति ठाउँमा हाँसेँ, ताली पड्काएँ आफै, म ए मेरो फिल्म हो भइ पनि रहेको थियो बिच बिचमा, अनि जे होस् एकदमै खुसी लागिरहेछ।
मैले सोध्न चाहेँ है, हाम्रो गरिमाजीलाई सोध्न चाहेँ, जस्तो यो फिल्ममा तपाईँले डेब्यू गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई यो फिल्म सुटिङ अवधिमा सबैभन्दा एकदमै हुन्छ नि एकदमै रमाइलो पल र एकदमै दुःख लागेको पल अलिकति बताइदिनु होला।
सानोहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ अलिकति सानोहरूले पनि भनिदिनुहोस् न आफ्नो कुराहरू। सानोहरूलाई चाहिँ कस्तो लाग्यो?
अब हाम्रो त फिल्म नै रमाइलो छ नि त, त्यही भएर हामीले सुटिङको दौरान पनि त्यो माहौल चाहिँ फिल्म त्यो सुटिङ सेटमा चाहिँ त्यो रमाइलो माहौल चाहिँ मिस नहोस् भनेर हामी एकदम धेरै त्यो रमाइलो माहौल क्रिएट गरिरहेको हुन्थ्यौँ। कहिले कसैलाई प्र्याङ्क गर्थ्यौँ, कहिले रमाइलो गर्थ्यौँ अथवा जोक्सहरू गरिरहेको हुन्थ्यौँ। हामी चारजना छौँ, अझ कुसुम र रुषा, हामी चारजनाको बोन्डिङ एकदम राम्रो थियो। हामी चारजनाले नै एकदम धेरै इन्जोय गऱ्यौँ। सौगात सर, आसिफ दाईहरू पनि एकदम अब हुन्छ नि फन गर्नमा चाहिँ एकदम नहिचकिचाउने मान्छे, प्लस हाम्रो डिरेक्टर पनि एकदम रमाइलो मान्छे। सो हाम्रो त सबै मोमेन्ट नै रमाइलो छ।
अब पक्कै पनि उहाँ अब तपाईँ पनि नयाँ यो फिल्ममा एकदम डेब्यू गर्दै गर्दाखेरि सौगात दाई हाम्रो अब उहाँहरू अलिकति पुरानो पात्रहरूसँग त्यो भिज्दाखेरि चाहिँ यो सुटिङको बेलामा तपाईँहरूले यो फिल्ममा त हामीले हेर्नु त हेरिसक्यौँ, यो हेर्न नपाएको त्यस्तो तपाईँलाई एकदमै अझ यो पल यति रमाइलो थियो त्यो सुटिङ गर्दाखेरि भन्ने केही छ?
मेरो त सबैभन्दा सुरुमा त अब सरहरूसँग म्यामहरूसँग स्क्रिन सेयर गर्न पाउँदा नै मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। अर्को चाहिँ अब जुन म अन्तिममा कट्टुमा बाइक लगाएर कुदाएको छु, त्यो चाहिँ हुर्सुमा जाडोमा कुदाएको छु, अनि त्यो चाहिँ अब यति चिसो थियो त्यो ठाउँ, तर त्यो पलको चाहिँ अब तपाईँहरूले यति धेरै हाँसिदिनु भएको छ, आज चाहिँ त्यो मलाई आनन्द भएको छ, त्यो चिसो भए पनि रमाइलो भएको छ। त्यो चाहिँ
जस हामीले पर्दामा देखेर त्यो गर्मीमै गरे, हामी त गर्मीमा हेरिरहेको छौँ, त्यो जाडोमा खिचेको थियो।
जाडोमा खिचायो।
पक्कै पनि हो, पक्कै। अनि सौगात दाई, तपाईँले हामी विभिन्न इन्टरभ्यू पनि हेरिराखेका छौँ, तपाईँ विभिन्न क्यारेक्टरहरू निभाउनुहुन्छ। जुन यो फिल्ममा तपाईँले आफ्नो जुन क्यारेक्टर निभाइरहनु भएको छ, तपाईँलाई हेर्दाखेरि पनि भर्खरको जस्तो देखाइएको छ होइन, एकदम यो क्यारेक्टरमा तपाईँले सबैभन्दा बढी मिस गरेको कुरा के छ?
क्यारेक्टरमा मिस गरेको कुरा
हजुर, एकदमै तपाईँले यो क्यारेक्टर हुन्छ नि, हर फिल्ममा चाहिँ आफ्नो एउटा क्यारेक्टर हुन्छ, जुन क्यारेक्टर चाहिँ मान्छेले कहिले पनि बिर्सिँदैन, एउटा छाप बसेर रहिरहेको हुन्छ। र यो फिल्ममा सौगातको लागि चाहिँ कुन चाहिँ क्यारेक्टर चाहिँ त्यस्तो छ जो चाहिँ तपाईँले मिस गर्नुहुन्छ?
त्यस्तो त खासै मलाई लागेन। मलाई चाहिँ नि अब जे पात्र जस्तो हुनुपर्ने हो त्यस्तो खालको पात्र बनाउने कोसिस गरिने हो होइन। अब त्यसमा मिस हुनु पर्ने भनेको त मलाई भन्दा त बेसी दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूले थाहा हुन सक्ने कुरा होला जस्तो लाग्छ। मैले त अब कसरी छुट्याउनु, मैले त जे होला जस्तो लागेको मैले त्यही नै गरेको छु।
भनेपछि मैले अब जस्तै मानौ तपाईँलाई चाहिँ मेन गरेर जुन तपाईँको लुट फिल्ममा चाहिँ तपाईँको हात उकालेको चाहिँ क्यारेक्टर एकदम स्टिक भएर बसिरहेछ नि, यो फिल्ममा त्यस्तो कुनै त्यस्तो क्यारेक्टर छ जसले चाहिँ मलाई यसले चाहिँ समात्छ कि भन्ने, त्यो चाहिँ मैले भन्न खोजेँ।
त्यो त मलाई पनि त्यो विषयमा चाहिँ मलाई पनि थाहा भएन, त्यो त दर्शकहरूले भन्ने कुरा हो, मलाई
Okay, thank you. अनि हाम्रो यो फिल्ममा चाहिँ एकदमै यो फिल्मलाई चाहिँ सललल्ल बगाउने पात्र हुनुहुन्छ तपाईँ, यसमा चाहिँ तपाईँले मिस गर्नुभएको कुराका चाहिँ के छ?
यसमा त टिमै मिस गरे हो, टिम नभए राम्रो काम हुँदैन। सगत दाई, आशिष दाई, गरिमा, समविका, कुशलजी होइन, जो जो हुनुहुन्छ, कमलजी, हाम्रो साथीहरू, यो टिमै मिस गर्ने कुरा हो। अब मेरो क्यारेक्टर कस्तो भयो के भयो भन्ने कुरा चाहिँ आम दर्शकको तपाईँहरूको जिम्मा होला होइन। अब म 41 वर्षको मान्छे 55-56 वर्षको त्यो क्यारेक्टर गरिराख्दाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ मिस होला होइन, त्यो क्यारी गरिराख्दाखेरि चाहिँ अब अहिले त नर्मल आधुनिक संसार छ।
एकदमै। अब हाम्रो मैले उता छेउमा गएँ तपाईँतिर, के छ फिल्ममा विशेषली हलीको क्यारेक्टर, अब उहाँको हली होइन, हलीको क्यारेक्टरमा चाहिँ तपाईँको त्योभन्दा अगाडिका मुभीभन्दा यो फिल्ममा चाहिँ तपाईँले पाउनु भएको फरक फन के छ?
अब मेन त फिल्म नै गाउँको परिवेशमा सेटअप छ। योभन्दा अगाडि मैले सहरको चलचित्रहरू खेलेको थिएँ, त्यो परिवेश नै मेरो लागि नयाँ थियो, नौलो थियो। अनि ओभरअल एक्सपिरियन्स राम्रो रह्यो। त्यही हो। अहिले त म
सटिकमा तपाईँले भनिदिनु कि जन्ते बाख्रो हेर्न किन आउने त?
जन्ते बाख्रो एकदम मनोरञ्जनात्मक पारिवारिक चलचित्र बनेको छ। यसमा माया प्रेमका कुरा छन्, हाँसो खुसीका कुराहरू छन्, त्यसै गरी कमेडी पनि छ, हास्य रस छ, सबै मिसिएको छ। र यो चलचित्र चाहिँ बच्चादेखि वृद्धसम्म जसले पनि हेर्दा हुन्छ, त्यसैले सपरिवार यो चलचित्र हेर्न आउनु होला, त्यही भन्न चाहन्छु।
धन्यवाद। हाम्रो उता केही छ पात्रहरू, अन्य पात्रहरू? उहाँको पनि एकदमै यो फिल्ममा मुख्य पात्रको रूपमा रहेको छ।
हजुर,
एकदम यो क्यारेक्टरको हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो यो सुटिङको अवधिमा तपाईँले मिस गरेको कुरा के छ? यो फिल्ममा हामीले हेर्न त हेरिसकेका छौँ, त्योभन्दा बाहिर के छ भन्ने कुरा?
मैले सुटुक्क जवाफ दिइसकेँ, दाइ हाँस्नुभयो होइन। अब सुटिङ गर्दाखेरि एकदमै अब मजा आएको थियो, इन्जोय पनि गरियो। र सुटिङ भइराख्दाखेरि अब त्यो बिचमा एउटा डाइलग छ वाट फ्याँफ्या भन्ने, जुन चामलको बोरा, त्यो चाहिँ हाम्रो सेटमा अलिकति फेमस भएको थियो। लाइट्सको क्यामेराको क्रुहरूले बोकेर माथि माथि डाँडा चढ्नु पर्थ्यो, अनि उहाँहरू थाकेपछि सबैको मुखमा झुन्डिने डाइलगै वाट फ्याँफ्या यो चाहिँ थियो। त्यसले गर्दा सेटमा चाहिँ एक खालको आनन्द आउँथ्यो।
What फ्याफ्या
वाट फ्याँफ्या
धन्यवाद। केही छ साथीहरूको अरू सोध्नुपर्ने?
उहाँको सोध्नुहोस् न, उहाँ पनि मुख्य पात्रमा हुनुहुन्छ, सानो हरिमा हुनुहुन्छ उहाँ।
हाम्रो सानो हरि के छ?
हेर्नुहोस्, अहिले पनि चस्मा लगाइराख्नु भएको छ,
तपाईँले अहिले पनि चस्मा लगाइरहनु भएको छ। यो फिल्ममा खेल्दै गर्दाखेरि तपाईँले सबैभन्दा धेरै के कुराको मिस गर्नु भएको छ त्यो सुटिङको बेलाको?
हात्ती चढेको सिन, हात्ती चढेको सिन।
हजुर,
हात्ती चढेको सिन मिस गरेको छ अरे उहाँ।
हात्ती चढेको चाहिँ सिन मिस गर्नु, त्योभन्दा अगाडि हात्ती चढ्नु भएको थिएन?
त्यो
थिएन। ए, तपाईँले के भन्नुहुन्छ आम दर्शकलाई?
हाम्रो फिल्म हेरिदिनुहोस्, एकदमै राम्रो छ।
अलि आवाज निकाल्नु।
हाम्रो फिल्म हेरिदिनुहोस्, एकदमै राम्रो छ भन्नुभएको छ उहाँले, होइन त? यो शुक्रबारदेखि लाग्दैछ भनिदिउँ न।
यही शुक्रबारदेखि राख्दैछ।
अब एकचोटि केही छ तपाईँहरूले सोध्नुपर्ने? छैन भने एकैचोटि सबैजनाले चाहिँ जय जन्ते बाख्रो भनेर यसो स्ट्याक दिनु न त एकचोटि। ल, कसले हुटिङ गर्ने कलाकारबाट? जय जन्ते। म भन्छु 1 2 3, 1 2 3।
जय जन्ते बाख्रो, What जन्ते बाख्रो।
Okay, thank you. अब